पाइथनमा अड र इभन चेक गर्नको लागि एक लाइनको कोड मात्र लेखे पुग्ने रहेछ, तर मलाई चाहिँ थाहा थिएन। मैले चाहिँ पुरानो स्टाइलले गर्थेँ। यो हाम्रो पुरानो स्टाइल जसमा चाहिँ 4 लाइन लागेको छ कोडको। सो यसबाट अड र इभन त हामीले छुट्याउन मिल्छ, तर अब हामी चाहिँ सर्टकट स्टाइलमा हेर्छौँ जसमा हामीले एक लाइनमै अड र इभनलाई छुट्याउन सक्छौँ। सो त्यसको लागि मैले प्रिन्ट भनेर लेख्छु, त्यसपछि मैले इभन भनेर लेख्छु, अनि मैले टर्नरीको युज गर्छु। यसमा इफ नम 0 भनेर लेखिदिन्छु, अनि त्यसपछि एल्स पछि मैले अड भनेर लेखिदिन्छु। सो यसपछि यदि यो इभन हो भने इभन देखाउँछ, अड हो भने अड देखाउँछ, र एक लाइनमा चाहिँ यो हाम्रो चल्छ। So let's test this. So 54 राख्दाखेरि इभन भन्यो। अब एकचोटि एउटा चेन्ज गरेर हेरौँ, 55 भनेर राखौँ, के देखाउँदो रहेछ। सो यतिखेर चाहिँ हाम्रो अड भनेर देखायो। भनेपछि यसरी हामीले एक लाइनमा अड र इभनलाई चेक गर्न मिल्ने रहेछ। यस्तै युजफुल कोडिङ कन्टेन्टको लागि don't forget to follow Learn with Mandeep. Plus seriously coding सिक्न चाहनुहुन्छ भने मेरो लाइभ क्लास जोइन गर्न सक्नुहुन्छ।